यो राष्ट्र सेवामा जसरी समर्पित भएर काम गरे, यहाँको नेपाली जनताको लागि, नागरिकको लागि जसरी समर्पित भएर काम गरे र त्यहाँ एक किसिमको अपराधी हैन, नचाहिने किसिमका गतिविधिहरू, सामाजिक अपराधको चाहिँ नि निस्तेज गर्दै जसरी सफाया काम गरे, राजनीतिमा पनि नचाहिने किसिमको अघि भनौँ अनियमितता, भ्रष्टाचार, कुशासन, यो विषयलाई निस्तेज स्टप बन्द गरेर खालि राम्रो जनता र देशका लागि समर्पित हुनका लागि म यहाँ उत्रेको छु मैदानमा। तपाईँले आफ्नो अमूल्य मत दिएर चाहिँ पठाउनुहोस्। त्यहाँ गइसकेपछि कति निकायहरू, कुन कुन निकायहरू, सरकारवाला सबै निकायहरूलाई समन्वय गरेर, सबैलाई समन्वय गरेर राम्रो कामका लागि सबै अगाडि सर्ने वातावरण म बनाउँछु। एउटा सांसद भएर यहाँ स्थानीय लेभलदेखि लिएर राष्ट्रिय स्तरसम्म के के कुराहरूमा के केमा ध्यान दिनुपर्छ र उहाँलाई फेसिलिटेट गर्ने कुरा भन्नाले समन्वय गर्ने, सहजकर्ताको कामहरू गर्ने, बजेटहरू ल्याउने, बजेटलाई कार्यान्वयन इम्प्लिमेन्ट गर्ने, बजेट राम्रोसँग विनियोजित भएको बजेटहरू राम्रोसँग खर्च भएको छ छैन त्यो कुराहरू चाहिँ अनुगमन गर्ने, यी सबै पाटाहरू मैले हिजोदेखि नै गर्दै आएको हुनाले यो विकास निर्माणको कामका लागि गर्नलाई मलाई कुनै अप्ठ्यारो छैन। खालि रह्यो तपाईँहरूको चाहिँ एउटा आशीर्वाद, तपाईँहरूको एउटा सद्भाव र तपाईँहरूको अमूल्य मत प्रदान गर्नुहोस्। यो मौका छ भन्ने मलाई लाग्दछ। म तपाईँहरूको सेवा समर्पित हुन मात्र आएको छु, मेरो स्वार्थ केही पनि छैन।
सर्वेन्द्रजी र म एउटै स्कुलमा पढ्ने हो, त्यो भएर हामी पहिलेदेखि पनि चिनजान छ। उहाँको र मेरो बिचमा त पढाइ टक्करै पर्थ्यो। हामी दुईटा कहिले म अगाडि हुन्थ्यो, कहिले उहाँ अगाडि हुनुहुन्थ्यो।
अब उन नाताले मेरो भाइ हुन् होइन, मेरो ठुलोबाको छोरा। हाम्रो घर वल्लो र पल्लो घर हो। अनि सानैदेखि हामी सँगै खेल्ने, विशेष गरी डन्डी बियो खेल्ने होइन, त्यो बेलामा हुतुतु भन्ने हुन्थ्यो, त्यो खेलहरू खेलिन्थ्यो, पाङ्रा खेलिन्थ्यो, गुच्चा खेलिन्थ्यो। अनि जस्तो ऊ चाहिँ हामी काफल टिप्न जान्थ्यौँ है, मभन्दा त्यही 3-4 वर्ष मात्रै कान्छा हुन्। हामी काफल खाने सिजनमा काफल टिप्न जान्थ्यौँ, रुखमा चाहिँ हल्का हल्का रुख चढेर काफल टिपिन्थ्यो, खाइन्थ्यो। अनि आएर औसेलु टिप्न उस्तै गरी जान्थ्यौँ हामी।
सर्वेन्द्रलाई मैले एकदम निडर स्वभावको, अन्यायको विरुद्धमा लड्ने होइन, आफ्नो व्यक्तिगत स्वार्थभन्दा समाजको स्वार्थलाई चाहिँ एकदमै शिरमा राखेर काम गर्ने व्यक्तिको रूपमा चिन्दछु।
जिपरको हनुमान ढोकामा हामी कार्यरत थियौँ। पुलिसमा भर्ना भएपछि उहाँ डिएसपी हुनुहुन्थ्यो, म हलदार हुन्थ्यौँ। अफिसको समय पछाडि हामी साथीभाइको हिसाबमा कुरा गर्थ्यौँ। हामी गाउँघरकै बढी मात्रामा यहाँ चिन्तित हुन्थ्यौँ, गाउँघरकै कुरा गर्थ्यौँ। फलान ठाउँ के भयो होला, कसो भयो होला भन्ने कुराहरू हामीमा त्यही कुरामा बढी मात्रामा गफ हुन्थ्यो हाम्रो।
गाउँमा त्यो सानोमा खेले गरेका कुराहरू ती सम्झिराख्थे होइन।
होइन, सर्वेन्द्रजीको ठुलो आवश्यकता छ, किनभने यहाँ धेरै कुराहरू राजनीति उतार चढावहरू धेरै भए। हाम्रो यो गाउँठाउँको विकास भनेको असाध्यै न्यून गतिमा भयो। त्यसले गर्दाखेरि उहाँ अहिले जुझारु पनि हुनुहुन्छ, उहाँ सक्षम पनि हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँको आवश्यकता हो, उहाँ यो ठाउँमा आउनु पनि पर्छ।
विश्वास गर्ने आधारहरू कतिपय के छन् भनेदेखि अब यहाँ भएका विकास निर्माणहरू, यो तनहुँ जिल्ला धेरै नेता उत्पादन गरे पनि विकास निर्माणको क्षेत्रमा अत्यन्त पछि परेको जिल्ला हो होइन। त्यसले गर्दा अब त्यो हामीले एउटा पुलको काम पनि गर्छौँ, उनलाई घचघच्याउने काम पनि गर्छौँ र उन आफै त्यो मामलामा सचेत पनि छन्, जिल्लाको लागि केही गर्नुपर्छ, नगरिकन हुँदैन भन्ने हिसाबले नै उन आएका हुन्। नत्र भने पारिवारिक पृष्ठभूमिले गर्दा उनको एउटा छोरी डाक्टर छन्, अमेरिकामा छन् होइन, अब अर्की छोरी वकिल छन्, उन आफै पेन्सन होल्डर हुन्, आइजिपीको पेन्सन खान्छन् होइन। उनले त्यो यहाँ आएर अहिले चाहिँ नि डाँडा पाखा दौडेर यो आफ्नै व्यक्तिगतको लागि केही गर्नुपर्ने अवस्था थिएन, यो समाजकै लागि म केही गर्छु भन्ने भएर न उन आएका हुन्। नत्र भएदेखि त उनको लागि व्यक्तिगत रूपमा के नपुग्दो थियो र आउनुपर्ने अवस्था थिएन होइन। यो समाजकै लागि म जीवन समर्पित गर्छु भन्ने उद्देश्यले अभिप्रेरित भएर उनी यहाँ आएका हुन्।
गर्नुहुन्छ, जनताले पनि एकदम बुझेका छौँ। यो तनहुँ क्षेत्र नम्बर 1 ले नेता अहिलेसम्म उत्पादन भएकाले केही गरेनन् खासै। अब आशा र भरोसा भनेको सर्वेन्द्रमा छ, सर्वेन्द्रले गर्नुहुन्छ।
यही वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनमा कमरेड सर्वेन्द्र खनाललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराउँ।